नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को नेपाली विषय अन्तर्गत फर्क आफ्नै देश कविताको लय वाचन र बुँदागत रूपमा सारांश छलफल गर्नेछौँ। ल आउनुहोस्, अबको कक्षा सुरु गरौँ। फर्क आफ्नै देश कविताका रचनाकार विक्रम पवन परियार हुन् भने यसको विधा रहेको छ कविता र यो कविता गद्य लयमा रचना गरिएको छ। कविता यसरी सुरु हुन्छ। फर्क आफ्नै देश। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक वीर गोर्खाली हुँ। म स्वाभिमानी श्रमशील नेपाली हुँ। अदम्य साहस बोकेर हिँडेका पैतालामा र तराईको फाँट जस्तो फराकिलो छातीमा आफ्नै माटोको रङ टाँसेर निधारभरि पाइला चाल्नु छ देश बनाउने अभियानमा। छोडेर परदेशमै हरियो पासपोर्ट फर्किनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिँचाइ गरेर उर्वर बनाउनु छ अबको बाँकी युग। गाउँमा चर्किएका घरका भित्ताहरू माटाले टालेर सुन्दर बनाउनु छ। खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले ओसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस। जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ। डाँफे चरीका रङ्गीन प्वाख जस्तै रङ्ग्याउन बाँकी छ मेरो देशको सपना र देशको खम्बा भएर बाँच्नु छ मलाई। लालुपाते जस्तो रातो सपना बोकेर अक्करे भिरमा मुस्कुराइरहेको गुराँस झैँ, सगरमाथा चढ्ने आरोहीका पैताला झैँ हामीले यसै युगका गीत लेखौँ। दृढ अठोटका साथ श्रम, पसिना र विकासको सङ्गीत लेखौँ। अब खनौँ आफ्नै बाटो कोदाली भएर, अब जोडौँ हजार सपनाहरू पुल भएर। फर्क युवा हो फर्क, यो देशको इतिहास हामी आफैले लेख्नुपर्छ। युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठीहरू, गोलीले छेड्न नसक्ने छातीहरू, आऊ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ, अनि पो देश बाँच्न सक्छ। फर्क युवा हो देश फर्क, हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौँ, सन्देश दिएर बाँचौँ। हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौँ, सन्देश दिएर बाँचौँ। अबको कक्षामा हामी फर्क आफ्नै देश कविताको सन्देश बुँदागत रूपमा छलफल गर्न गइरहेका छौँ। यस कवितामा राष्ट्रप्रेमको भावना अभिव्यक्त भएको छ। हामी नेपाली हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको, स्वाभिमानी श्रमशील र वीर गोर्खाली हौँ। तराईको फाँट जस्तो फराकिलो छातीमा अदम्य साहस बोकेर निधारमा आफ्नै माटोको टीका लगाई देश बनाउने अभियानमा पाइला चाल्नु पर्दछ। हरियो पासपोर्ट परदेशमै छोडी आफ्नै घर आँगनमा फर्केर आफ्नै पसिनाले सिँचाइ गरी अबको बाँकी युगलाई उर्वर बनाउनु छ। युवाहरूको अभावमा गाउँका घरका भित्ता चर्किएका छन्, खेतका गराहरू चिरा परेका छन्। देशलाई डाँफे चरीको रङ जस्तै रङ्ग्याउने सपना अधुरै छ। दृढ अठोटका साथ श्रम, पसिना र विकासको सङ्गीत गाउँदै विदेशिएका युवाहरू स्वदेश फर्की आफ्नै कोदाली भएर बाटो खन्नुपर्छ। हाम्रा हजारौँ सपनाहरूलाई पुल भएर जोड्नुपर्छ। यो देशको इतिहास लेख्नलाई युवाहरू विदेशबाट फर्किनुपर्छ भनेर कविले आग्रह गरेका छन्। युग बदल्ने जोसिला पाइला भएका, ऊर्जाशील मुठी भएका, गोलीले छेड्न नसक्ने छाती भएका युवाहरूलाई परिवर्तनको एउटा युगान्तकारी नक्सा कोर्न र हामी हाम्रो पिँढीका लागि देश भएर बाँच्न स्वदेश फर्कनुपर्ने सन्देश कवितामा अभिव्यक्त भएको छ। आजको कक्षामा गृहकार्य रहेको छ। बोध र अभिव्यक्ति अभ्यास नम्बर 6 मा रहेको व्याख्या गर्नुहोस् र कविता सस्वर वाचन गर्नुहोस्। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।